आखिर यस्तै यस्तै दिनहरू देख्नको लागि मैले विवाह गरेको थिएँ।
ए हो, तपाईँले पुऱ्याएर आएको?
हजुर।
ए।
दिदीले के भन्दै थाहा छ, तँ घर किन आउँदैनस्, केटा पाइस् कि त्यहाँ भनिरहेको मलाई।
बज्यूलाई अन्डा सन्डा पकाएर दिएको होइन अरे।
कस्तो बोलेको फेरि।
पक्का पारी पछ्यौरी मलमलको।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू होइन। अनि आज चाहिँ के छ ब्लग कस्तो छ भन्ने तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने थाहा पाइहाल्नुहुन्छ, अथवा हाइलाइट टाइटल हेरेर पनि थाहा पाइहाल्नुभयो होइन। अनि आज चाहिँ मेरो घरमा पाहुना आउनु भएको छ। अनि के भयो भने साथीहरू, ओइ मेन कुरा चाहिँ होइन, म तपाईँलाई भन्छु, यो ढोका पनि यार बनाउनु पर्छ एकैछिन। अनि अब पाहुनै आएको बेला चाहिँ अनि घरमा पाहुना आइरहेछ, खाना पकाइरहेछ, यता खाना पकाइरहेछु होइन, हेर्नु यहाँ पकाइरहेको छु, खाना पकाइरहेको छु।
बनाइदियो न बनालाई पनि
को अरे पाहुना?
पाहुना भयो।
खाना पकाएर साथीहरू ग्यासै सक्यो, अब कस्तो गीत हुन्छ यतिखेर, कहाँबाट ल्याउनु भन्नु नि। अनि त्यही भएर मेरो यो मिनी ग्यास चुल्हा देखिराख्नु भएको थियो होला। आजभन्दा खोइ कति 1-2 महिना अगाडि म एक्लै पिकनिक गएको थिएँ, त्यतिखेर चलाएँ। त्यसपछि अहिले भर्खर चलाउँदैछु है। ग्यास सकिँदाखेरि चाहिँ लास्टै फाइदा हुँदो रहेछ क्या यो चाहिँ। अनि सिलिन्डर सकिन आँटेको छ, सिलिन्डर पनि ल्याउनु पर्ने हुन्छ है। अनि आजको ब्लग के कस्तो हुनेछ भनेर तपाईँले त्यो भिडियो अन्तिमसम्म हेऱ्यो भने थाहा पाइ नै हाल्नुहुनेछ। म चाहिँ अब पकाउँछु छिटो छिटो क्या, फेरि उनीहरू घुम्न जान आँटेको छ क्या। अहिले जब टक्क खानासाना पकायो दुःख सुख होइन, अब सिलिन्डर सक्यो, अब सिलिन्डर नभए पनि त्यो अर्को मिनी सिलिन्डर भए पनि पकाएर चाहिँ छाड्यो, पाहुनालाई खुवाउनु त पऱ्यो पाहुना आएकोलाई होइन। अब त्यो
सिलिन्डरमा पकायो तिमीले।
अनि त्यो अगरको सानो चुल्हा पकाएन, सो देखिहाल्नुभयो। अनि आज हाम्रो पाहुना स्पेसल को को भन्दाखेरि अब
धन्यवाद।
मेन पाहुनै
म वर्षमा एकपल्ट आउँछु। अनि
है, तपाईँलाई त लाज हुनुपर्ने आएर भात खानु किन भन्नु त?
किन
अघि बज्यूलाई अन्डा सन्डा पकाएर दिएको होइन अरे।
कस्तो बोलेको फेरि।
थाहा
राम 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 राम।
छैन भनेको हामी आउँदा आउँदै है त्यो बाटोमा बडीले अन्डा किन्नु गएको, तिम्रो दाइलाई भन्दै गएको बडीले।
ए उतालाई नि।
त्यही बाटोको घर हो नि त।
कसले खानु
ठिक छ
Hello, thank you so much virus दाइले यति मिठो खाना गाइस, हेर्दै खङ्कौ लाग्ने। म सुँगुर मासुसँग मजाले खाइदिइरहेको छु।
हो, चल्छ नि सुँगुर मासु?
अनि सुब्बा हो, म त त्यही बिना चल्ने।
ए हो त नि, अनि हाम्रो राई लिम्बूको र सुँगुरको मासु त फेरि मर्दा पनि पर्दा पनि कुरे।
ल
ल यहाँ अब तिनजनाले खाना खानु हुँदैछ। सो म चाहिँ अब एकछिनमा खान्छु। अनि यहाँ देखिहाल्नुभयो, अब यसलाई बेला लाग्यो त्यस्तो नभन्नुपर्छ क्या साथीहरूलाई, जे भने पनि। ए साथीहरूलाई दाइहरूलाई त्यस्तो भन्नु हुँदैन नि त्यस्तो खाना। अब अघि खाना खाएर आएको, अहिले यहाँ पनि खाएँ, फेरि एकछिनमा पनि खान्छु। अब के भयो मेरो बुढीलाई,
उहाँ चाहिँ किन सोधेन?
के सोधेन भने? ए
सटेर
ए कुचु कुचु मेरो बुढी। अनि तिमीलाई कस्तो लाग्यो खाना?
मलाई मिठो लाग्यो।
बुढाले पकाएर दिँदा मिठो लाग्छ है? मिठो मिठो भएको छ
दामी, साँच्चीमा कति मिठो।
है? होइन, उता मेरो बुढी हो जसरी पनि भनिहाल्छ, यता मेरो भाइ जसरी पनि भनिहाल्छ
तर दाइले त्यस्तो गर्ने त्यो अन्डा सन्डा खाएर आएर।
मलाई त साँच्चीमै पर्सनली नै कति मिठो।
हो। ल ठिक छ ठिक छ। अन्डासँग भात खाएर आएर फेरि मासुसँग खाने यही छ।
खाएको छैन हौ।
थाहा छैन हामीलाई कतिचोटि खान्छ दिनमा भात भनेर,
अन्त भात खाएको जति ज्यान चाहिँ छैन त।
छैन नि। ल अब टक्कै पाहुनाहरूलाई खाना खुवाएर चाहिँ म पनि एकछिनमा खाना खान्छु है।
भाइरस दाइ हामी गयो है, घुमेर आउँ।
ल मजाले घुमेर आउनु ल।
अहिले आएर जाउँ ल।
ए हेलमेट र चाबी देऊ न, मेरो हेलमेट चाबी देऊ न।
ए खोइ हेलमेट र चाबी खोइ। ल ओके साथीहरू, अहिले चाहिँ म घरमा एक्लै छु है। पानी सानी भरेर पनि आएको छ, पानी सानी भरेर पनि भाँडासाँडा धोएर पनि काम गरेर रेडी भएर बसिरहेको। ग्यास सकेर कस्तो गीत हुन्छ साथीहरू, पाहुना आउँदाखेरि ग्यास सकेर ठ्याक्कै माएको नि ग्यास लिन जानुपर्ने छ। म धन्न त सानो मेरो त चुलाको पनि ग्यास सिलिन्डर लिन जानुपर्छ, तर त्यो चाहिँ भाटभटेनी नै पाउँछ रहेछ। पानी आयो पानी, तर पानी चाहिँ आइसकेको क्या अघि नै।
2 hours later.
सायद यो कुरा बुझिदिएको भए समयमा धेरै राम्रो हुने थियो जस्तो मलाई।
भन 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 के भन्दैछ?
मोबाइल देऊ एकछिन हेर्न भन्दा किन दिएन भने यसो ज्ञान पढाएको नि। यसो भनेको ठिकै छ महोदय, तिमीले मलाई वास्ता गरेनौ नि त अनि सुन्ने गरी भनेको। आफू खुसी हुनु मात्र खुसी होइन महोदय, बुढीको खुसी पनि जिन्दगीमा सबैभन्दा ठुलो हासिल गर्नु हो, खुसी हासिल गर्नु हो। ठिकै छ, यत्रो भन्दा पनि मोबाइल दिएनौ। आखिर यस्तै यस्तै दिनहरू देख्नको लागि मैले विवाह गरेको थिएँ जस्तो मलाई महसुस भयो। मेरो अन्तरात्माबाट मलाई एउटा आवाज आइरहेको छ जसले भनिरहेको छ, तिम्रो बुढा अब बुढा रहेन,
मरिसक्यो,
राम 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 राम, के बोलेर मरेको यो?
मरिसक्यो होइन, होइन, तिम्रो बुढामा त्यो माया रहेन जुन माया पहिला बेबो तिम्रो लागि त मैले आकाशको तारा झारिदिन्थेँ भन्थे।
मर्छ अनि त्यो त गल्तीले पनि भनेको छैन म, क्या त्यस्तो कुरा भन्छ त।
तर आज महोदय आएर एउटा मोबाइल 5 मिनट
को महोदय भनेको चाहिँ
गुनासो बुकाउने
खुब घुमेर आएर मोज भएर है।
कहिले घुम्नु गयो हौ? दिनभरि कोठामा कोचारिँदा कोचारिँदा मान्छेको यहाँ गुन्द्रुक खाँदै भइरहेछ, कहीँ जान दिँदैन।
कस्तो लाग्यो? कस्तो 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 लाग्यो?
तर अर्काको छोरीहरू तिमीहरू छोरा मान्छेले बिहे गरेर ल्याइसकेपछि यसरी कोठामा खदारेर राख्नु नै थियो भने आखिर महोदय, आखिर के का लागि, आखिर यो सब के का लागि? गलत त म रहेछु नि त। आज यो सारा समाजले गलत त मलाई बनाइदियो नि त। के तिमीलाई आफ्नो बुढी गलत भएको देखेर मनदेखि खुसी लागिरहेको छ? जाऊ जाऊ बालक, तिमी गएर जश्न मनाऊ। नदिने मोबाइल साँच्चै नै हेर्न,
एकछिनमा दिन्छु।
एकछिनमा त मेरो मोबाइल भइहाल्छ नि, के लिन्थे र तिम्रो मोबाइल त?
एलिना कस्तो लाग्यो घुमेर?
एकदम मजा आयो, कस्तो मजा आयो। कति दिनमा हामी यसरी राइड गरेको है बेबु, कस्तो मजाले स्मुथ राइड। मलाई नि कस्तो स्मुथ राइड मनपर्छ नि त, एकदम बस्दै खाँदै मजा गर्दै हिँड्ने हो नि त। बेबुले भिडियो पनि गरिदियो मेरो त, पछाडि अगाडिबाट रोक्दै खुसी भयो म त। नेपाल बस्ला बस्ला हो।
बस है बस ल।
नेपालमै केटा खोजेर बिहा गरौँ गरौँ चाहिँ हुँदैन।
ए दिदीले के भन्दै थाहा छ, तँ घर किन आउँदैनस्, केटा पाइस् कि त्यहाँ भनिरहेको थियो मलाई।
हो
18 दिन भइसक्यो हो दाइ, के भन्नु।
ए
अन्त त्यहाँ कोही पाएर त नआएको कि घर होइन, कोही बनाइस् कि भनिरहेको थियो मलाई। गाह्रो भएछ।
है छोरी मान्छे हराउने है, हरेक थोक बाप पहिला गयो कि।
छोरा मान्छे गयो भने चाहिँ ल सेबास बेटा, सेबास बेटा, बहुत अच्छा कर्म कर रहे हो भन्छ।
अँ घुमेर आइज है।
ओके साथीहरू, यो चाहिँ नेक्स्ट डे त्यही ब्लग है। अब मेरो चाहिँ त्यति भिडियोहरू भइरहेको छैन क्या, किन नभएको पनि अवस्था। अब त्यस्तै अब के के काम हुन्छ नि त आफ्नो काम। अनि टक्क फेरि आज म मासु पकाउँदैछु साथीहरू। अनि पाहुना आएको छ नि त मेरोमा, देखिराख्नु होला सिक्किमको। अनि पाहुना आएपछि त पाहुनालाई त मासु खुवाउनु पर्छ। अनि हिजो चाहिँ हामी हल्का मेला गएको थियौँ क्या, अनि ज्योति मगर नाचेको पनि हेऱ्यो, अगाडि भिडियोमा हेरिहाल्नु होला। म चाहिँ टक्क सब्जी बनाउँदैछु, माथि केटीहरू छ। अब दाल पनि ल्याउँ कि यहीँ नै झोला हालिदिउँ पाकपुकमा एक यही मासुमा दाल ल्याउनु पर्छ जस्तो लाग्यो मलाई। दाल पनि पकाउँछु, दामी बनाएर खुवाउनु पऱ्यो मासु। तर दामी आज दामी कुखुराको मासु बनाएर खुवाउनु पऱ्यो। हिजो चाहिँ सुँगुरको मासु थियो होइन साथीहरू। यहाँ यसरी लुगाएर ल्याइरहेको छु क्या मैले चाहिँ। स्यु मुसुरी दाल। अनि मलाई चाहिँ यस्तो जे चिजले पनि तल तल चौतारोबाट पनि यहाँ पल्लोपट्टि दोकान छ हाम्रो, जे चिजले पनि मलाई चाहिँ लुगाउनु पर्छ क्या, किनभने मलाई त मान्छेले लगाएको भन्दा खाएको देख्छ नि, त्यस्तै क्या। मलाई चाहिँ अब यो त के मैले जे किनेर ल्याएँ भने पनि मलाई चाहिँ लुगाउनु पर्छ, किनभने मलाई त खुल्ला बोकेको मन पर्दैन क्या। केटाहरूले कोही बेला यहाँ खाना खाने भनेर होइन, घरबाट अथवा दोकानबाट दुई तिनवटा टमाटर, दुई तिनवटा प्याज अनि मासु बोकेर यस्तो छ्याङ छुङ देख्ने प्लास्टिक हुन्छ नि अर्को, त्यस्तोमा बोकेर आइरहेको हुन्छ। कराउँदा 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 आजभोलि चाहिँ अलिकति टक्क यस्तो झोलामा ल्याउनु थालेको छ, अनि लुकाएर ल्याउनु थालेको छ। मलाई चाहिँ के हुन्छ भने अनि देखोस् न आखिर खाने त हो नि भन्छ क्या, त्यो देखोस् न अलिक खाने त हो नि भनेर हुँदैन क्या, हो कि न? त्यसो त देखो त अनि खाने खायो खायो कराई बोकेर गएर रोडमा खायो भइहाल्यो नि, भाँडा बोकेर, हो कि न? मलाई चाहिँ त्यस्तो लाग्छ क्या, सकभर लुकाएर ल्याएको राम्रो लाग्छ मलाई चाहिँ। अनि मलाई बाहिर देखाउनु पनि मन लाग्दैन क्या। अब यो मैले यसरी लिएर आएँ, यसरी लिएर आएँ क्या। अनि यसले भन्दै थियो के के लुकाएर अब यसरी ल्याएपछि त मान्छेहरूले के के लुकाएर भन जे पनि भन्दा हुन्छ नि त होइन। अनि यसरी ल्यायो भने त एउटाले पनि सोध्छ बाटोमा, अर्कोले पनि सोध्छ, अझ मासु बोकिदिँदा के थाहा छ मासु मलाई होस् त बोली मन पर्दैन। ठिकै ठिकै साथीहरू, अब टक्क यहाँ पाहुनाको लागि, पाहुनाको नाम मात्र फेरि खाने त हामी नै हो।
Come on, सबैजनाले मोबाइलको लाइट निकालेर हात हल्लाउनुहोस् यसरी। कि बा कुनै दिन कन्सर्ट भइहाल्छ कि मेरो, यसो प्र्याक्टिस त गर्दै गर्न पर्यो नि त।
को जस्तो हिजो
के बोले भाइ? के बोले? के बोले?
हिजो ज्योति मगर दिदी जस्तो होइन। एभ्रीवान, सबैजनाले मोबाइल निकालेर हात हल्लाउनुहोस् यसरी, अनि सोल्टीहरू सँगसँगै गीत गाउनुहोस्।
सोल्टीहरू
ल सुरु गरौँ। फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। हामीले केटा भर्जन गाएको केटी भर्जन दुईटा छ नि त, यो दुईटा छ नि त।
होइन केटाको पनि छैन केटीको पनि भएको छैन त, बिचको भएको छ स्वर चाहिँ क्या।
होइन क्या,
ए होइन होइन होइन, कस्तो दामी गाएको क्या
स्वरको कुरा गरेको होइन मैले। अब यहाँ अब केटी होइन, केटीको गाएको हो भने अब कान्छाको के छ भन्नु पर्यो, केटाको गाएको हो भने कान्छीको के छ भन्नु पर्यो। हो त, सोधेर आफै जाऊ, तिमीलाई त मेरो माया लाग्दैन।
त्यो, होइन क्या त्यो होइन। अब मेरो बुढी आऊ, आऊ कति राम्रो गाएको, आऊ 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 आऊ।
ए किन भाउजू कान्छी भाउजू छ त आज त?
अघि बिल्ला हानेर है यहाँनिर उसले त के के भनिसकिसक्यो हामीलाई है।
ल अब हामी चाहिँ कान्छाको के छ ल।
कान्छा भन न, केटीले गाइसकेपछि कान्छा भन्नु परेन त।
होइन भाइरसको के छ
ल
ल बुढाको के छ फिजारिएछ काइयोले चट्ट मिलाइदिउ कि।
हो?
एभ्रीवान, रेशमी चुल्टो ओढेर घुम्टो मायाको रङ्ग मिसाइदेऊ कि, मायाको रङ्ग मिसाइदेऊ कि। फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको। Thank you everyone, thank you so much. This is the last song. Thank you, thank you.
बेबुले rap पनि हानिदिन्छ यार फेरि।
ऱ्याप
ओके
लु लु लु, कम अन बेबु।
ल
ऱ्याप चाहिँ हामी भरे राति हाम्रो घरमा गएर हान्नुपर्छ है, कसैहरूले मेरो ऱ्याप स्याप सुन्न पर्दैन।
हान न एउटा बुढी, एउटा ऱ्याप हान
अहिले मेरो मुड छैन ऱ्याप स्याप हान्ने, मैले उसको मोबाइलमा मात्र ऱ्याप हान्ने हो। तिमीले धेरै मेरो बेइज्जत गराइसक्यौ ऱ्यापमा, त्यही भएर अब हामी जाउँ, हामीलाई ढिलो भयो। म त रेडी पनि भइसकेँ अब हिँड।
ल। ल साथीहरू, यहाँ चाहिँ हाम्रो टिकटक बनाउने कार्यक्रम हुँदैछ है। यो टक्क झन्डा चोकमा आएको छौँ हामी, हाम्रो ए होइन झन्डा पार्क।
झन्डा पार्क हो।
ओके यहाँ हाम्रो
छोरा छोरा ल आऊ कति छिटो। हेर है बुढा, कुदेर यहाँ जाने रोकिने, फेरि कुदेर यहीँ पुग पछाडि, फेरि त्यहीँ पुग नि सेकेन्डकोमा।
रोकिने बुझ्यो एकछिन, यहाँ रोकिने,
उहाँ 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 रातो धर्कामा।
अनि लास्टमा चाहिँ सिधै बस्ने सबैजना धर्कामा।
लास्टमा चाहिँ यो धर्कामै सबैजना।
ल
ल तिमीहरू अगाडिको धर्कामा बस, देखिम चारैजना अब चाहिँ।
ल
ल गर्नु, तिमी नहिँडी हाल न।
3 2 1 गो।
अगाडि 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 लेफ्ट साइडमा सँगै हो।
हुन्छ टाइमिङ चाहिँ मिलेको थियो कि, तर त्यो बिचमा आउनुपर्छ लास्ट।
ल दामी भयो, भयो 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 भयो। टिकटक बनाउने कार्यक्रम पनि सक्यो साथीहरू, अब लाग्यो है ल। सो साथीहरू टक्क एलिना र मेरो बुढी चाहिँ घर गइसकेको छ क्या उता होइन। अनि एलिनाको चाहिँ चस्मा छोडेछ क्या फेरि। सो यही चस्मा पुऱ्याउनुको लागि चाहिँ म फेरि मेरो ससुरालीतर्फ जाँदैछु, किनभने अब एलिना घर जान्छ नि त है। ल गाइस, अहिले चाहिँ म जङ्गलमा जाँदैछु साथीहरू। यार कसम धनमा तेरिका यार ठिक्क रहेछ यार मौसम। हेर्नु यत्तिकै आएको म, जस्तो उताबाट हिँडेको त्यस्तै आएन, ओभर जाडो भइरहेछ, खाली हात छ हेर्नु नि कस्तो चिसो हौ यता त। आमामामामा हेर्नु नि यहाँ यस्तो चिसो लागिरहेको छ यार। तेरिका यस्तो चिसो भयो थाहा छ भने थाहा भए त अरू पनि लुगा लिएर आउँथेँ नि म त यार, म त धरान जस्तो होला भन्ने ठानेको त यार। मलाई थाहा थियो तर जाडो महिना सुरु भएदेखि कति भएको थियो नि त नागा, पहिला त थाहा थियो क्या यस्तै हुन्छ यतातिर भनेर। हेत्तेरिका अब्बर जाडो भएर साथीहरू कस्तो उयो हो क्या, चिसो क्या, घाम पनि लागेको छैन जङ्गल भएर होला। तर जङ्गल आएपछि चाहिँ मलाई एकचोटि न एकचोटि भिडियो चाहिँ बनाउनु मन लाग्छ। मलाई चाहिँ साथीहरू तपाईँलाई थाहा भएकै कुरा होला, किनभने एकदम बबाल शीतल छ क्या। भर्खर आइपुग्यो साथीहरू ससुराली।
आज जाँदैन होला, जाने कुरा गर्थे होइन, पिराउन जाने होला।
ए जान्छ होला। ए हजुर, खाजा खानु भएको बोजू? ए
जङ्गल गयो भने मैले चौधो र रक्सी खाएको
ए मलाई त चिन्नुभयो, मलाई चिन्नुभयो?
है।
अघि त को को भन्नुहुँदै थियो नि त नि। सिक्किमको। कहाँ गएछ? चोकतिर गयो कि उता चोकतिर गयो कि घुम्नु?
है खै यता कता डुल्नु गएको नि,
कञ्चन स्कुलबाट आएको छैन? ल साथीहरू टक्क ससुराली आइपुग्यो।
यहाँको जोइ माथि मलमी गयो।
म पुऱ्याएर आएको।
ए हो, तपाईँले पुऱ्याएर आएको?
हजुर, बुवालाई मैले माथि पुऱ्याएर आएँ, अनि म
ए कतिको आइपुग्यो त?
यहाँ फेरि यो सिक्किमको केटीको त्यो चस्मा छुटेछ कि आँखामा लगाउने, अनि त्यो पुऱ्याउन आएको क्या फेरि यहाँ। टक्क एलिनाको चाहिँ झोलासोला रेडी रहेछ, तर मान्छे छैन, कहाँ गएको छ? यता पनि छैन, यता हेर यता पनि छैन, कहाँ चाहिँ छ, कहाँ चाहिँ छ भन्नु होइन, बोजू मात्रै एक्लै बसिराख्नु भएको रहेछ। ल ओके साथीहरू, अहिले चाहिँ टक्क म घर आइसकेको छु होइन। अनि अरू बोजूसँगको गफहरू अलिक धेरै लामो बाँकी रहेछ साथीहरू, त्यो चाहिँ तपाईँहरू भोलिको भ्लगमा हेर्न सक्नुहुनेछ होइन, किनभने भिडियोहरू अस्ति ओभर लामो भएको थियो होइन, लामो लामो हुन्छ भने चाहिँ मैले भिडियोलाई चाहिँ यहीँ टुङ्गाएको छु। बोजू र मेरो गफ ओभर गएको छ क्या, त्यो चाहिँ भोलि भिडियो हेर्न सक्नुहुनेछ होइन। भन्दा आजको भिडियोबाट बिदा माग्छु, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा, नेक्स्ट के यही पार्ट 2 भनौँ न होइन, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.